हाम्रो यहाँ व्यापार हुने भनेको जुनार सुन्तला हो। जुनार सुन्तला हो, सकुन्जेल जुनार सुन्तलै बेच्ने हो। यो हाम्रो वरिपरि यता सबैतिरकै आउँछ जुनार सुन्तला। अनि यताको सकिएपछि यता रानीखोला, तिनकन्ये, कुबिन्डे, यो हाम्रै वार्ड हो सबै। चाँडै बिक्री सधैँ त चाँडै गर्थ्यो, यसपालि चाहिँ ढिलो गरियो।
किन?
यसपालि चाहिँ हरियो नबेच्ने भनेर। चुनार सङ्घ छ हाम्रो, अनि चुनार सङ्घकै मान्छेहरूले अब नबेचौँ है भनेर पालिकाको अध्यक्षहरूले, अब वार्डको अध्यक्षहरूले नि हरियो नबेचौँ, अब पाकेपछि मात्रै बेचौँ भनेर। चुनारको भाउ अहिले 80देखि लिएर हाइएस्ट भनेको 100 नत्र 80।
नेपालको जुनार कहाँ फल्छ भन्दा सिन्धुलीमा। सिन्धुलीमा नि कुन गाउँपालिका भन्दा गोलन्जोर गाउँपालिकामा जुनार फल्छ, धेरै मात्रामा फल्छ, जुनार सुन्तला उत्पादन हुन्छ। मलाई लाग्छ गोलन्जोरको यदि आम्दानी कुन ठाउँबाट बढी छ, गोलन्जोर गाउँपालिका भन्दा पनि गोलन्जोरका बासिन्दाले धेरै आम्दानीको स्रोत केमा बना छ भन्ने भन्दा त्यसको उत्तर आउने भनेकै जुनार हो। उत्पादन बढी छ, कृषकहरूले लाउनु भएको छ। तर पनि हाम्रो तर्फबाट, स्थानीय सरकारको तर्फबाट र अन्य निकायहरूबाट यो जुनारलाई प्रवर्धन गर्न, कृषकहरूलाई अधिकतम रूपमा आम्दानीको स्रोत यही नै हो भन्ने विश्वास दिलाएर धेरैभन्दा धेरै उत्पादनमा जोड आउनको लागि चाहिँ गाउँपालिकाको तर्फबाट हामीले विगतदेखि नै काम गर्दै आएका छौँ। त्यसमा हामीले बिरुवा वितरण गरेका छौँ, त्यसै गरी रोग किरा नियन्त्रणका लागि औषधि वितरण गरेका छौँ। र यो समस्या चाहिँ के भने वर्षौँ नै नयाँ नयाँ किसिमका रोगहरू आउने, नयाँ नयाँ किसिमका भाइरसहरू आउने, नयाँ नयाँ किसिमका किराहरूको प्रकोप बढ्ने र यसको अनुसन्धान गर्न ढिलो हुने, यो किराको प्रकोपलाई कुन औषधि प्रयोग गर्नुपर्छ भन्ने अनुसन्धान चाहिँ अलि ढिलो भएको हुनाले कृषकहरूलाई यसमा मार्का छ। तर पनि हामी लागिरहेका छौँ। अब यसको बजारीकरण र बजारीकरणको केही समस्या छ, किनभने यसको कृषकहरूले उपयुक्त मूल्य, कृषकले पाउनुपर्ने मूल्य पाइरहेका छैनन्। यसको लागि चाहिँ व्यवस्थित बजारीकरण गर्नलाई हामी गाउँपालिकातर्फ हामीले छलफल चलाएका छौँ। यसको प्रचार प्रसार हामी निर्वाचित भएदेखि नै हामी राष्ट्रिय स्तरमा प्रचार प्रसार, सेमिनार, गोष्ठी गर्ने त्यो हामीले त्यो गरि पनि रहेका छौँ। र यो सोच चाहिँ के भने जुनारको एउटा ठुलो कार्यक्रम गरेर एउटा महोत्सवको रूपमा देशभरिका मान्छेले चाहिँ जुनार के हो र जुनार कस्तो टेस्टको फल हो भन्ने खालको पहिचान दिन पनि हामीले त्यो एउटा अलि उच्च लेभलको एउटा कार्यक्रम गर्ने हामीले सरसल्लाह गरिरहेका छौँ। त्यसको लागि हामी प्रतिबद्ध पनि छौँ, लागि पनि रहेका छौँ। तर यसको समस्या चाहिँ के हो भने जुनार जहाँ फल्छ त्यहाँ सहज रूपमा यातायातको साधन पुर्याएर चाहिँ त्यो जुनारलाई ढुवानी गरेर सहरसम्म लाने बाटोको व्यवस्था चाहिँ हामी स्थानीय तहले त्यो गर्न नसक्नेको छौँ। हामीसँग बजेटको अभाव छ। म तपाईँको यो मिडिया मार्फत सङ्घ प्रदेशलाई के अनुरोध गर्न चाहन्छु भने नेपालको एउटा मौलिक फल जुनार जहाँ फल्छ त्यो फल्ने ठाउँसम्म सहज रूपमा बाह्रै महिना यातायातको साधन चल्ने व्यवस्थाको लागि आवश्यक बजेटको व्यवस्था गरिदिनु हुन म सरोकार पक्षहरूलाई सबैलाई म आग्रह गर्न चाहन्छु। र कृषकहरूलाई पनि मौसम वातावरण बुझेर त्यो खालको प्रविधि अप्नाएर जुनार उत्पादन गर्नु पनि विशेष आग्रह गर्न चाहन्छु। एउटा त्यो भयो। त्यो भयो भने अर्को के छ भने जुनार नपाक्दै टिप्ने र पाकेपछि एकैचोटि बजारमा जाने, यो दुई खालको समस्या छ। एउटा काँचो टिप्ने, काँचो टिपेपछि त्यसको गुणस्तरको विषयमा चाहिँ अमिलो रहेछ भनेर उपभोक्ताहरूले कम खाने र त्यसको नकारात्मक प्रचार गर्ने एउटा समस्या त्यो छ भने अर्को समस्या चाहिँ के छ भने उत्पादन भइसकेपछि पाकेपछि एकैचोटि बजारमा लगेपछि कृषकहरूले उपयुक्त या उचित मूल्य नपाउने समस्या पनि छ। यसको लागि चाहिँ कोल्ड स्टोरको व्यवस्था गर्नुपर्ने छ। त्यसको लागि हामी गाउँपालिका तर्फबाट भन्नुपर्ने ठाउँमा सङ्घीय कृषि मन्त्रालय, प्रदेशको कृषि मन्त्रालयमा हामीले आग्रह अनुरोध गरेका छौँ। र त्यसको लागि पनि मैले दुईवटा कुरा जुनार भनिरहँदा म विषय फेरि पुनः के आग्रह गर्न चाहन्छु भने नेपालमा रहेको सबै सरकारवाला पक्षहरूले गोलन्जोरको जुनारलाई यदि प्रवर्धन गर्ने र सम्वर्धन गर्ने हो भने बाटो र अहिलेको टेक्नोलोजी अनुसारको स्टोर गर्ने चिस्यान केन्द्रको निर्माण गर्न सबै पक्षले सहयोग गर्ने।
अहिले विशेष गरेर जुन हाम्रो यो असोजको 12 र 13 गते ठुलो वर्षा भयो, त्यसबाट चाहिँ हाम्रो यो गोलन्जोर गाउँपालिकामा यो भौतिक संरचनाहरूको क्षतिसँगै यो कृषि क्षेत्रमा पनि ठुलो क्षति भएको चाहिँ देखिन्छ। अब यो विशेष गरेर धानको जुन चाहिँ बालाहरू झुलिराखेको थियो, त्यस्ता झुलिराखेको बालाहरू चाहिँ हाम्रो यो कोशीमा आएको विनाशकारी बाढीको कारणले गर्दाखेरि करिब करिब चाहिँ 700 रोपनी जति जमिन चाहिँ बालुवाले पुरेको चाहिँ छ र धान बाली चाहिँ ठुलो क्षति भएको छ। र यो क्षतिले चाहिँ हामीले कम गर्नको लागि अब सङ्घ सरकार, प्रदेश सरकार, विभिन्न स्थानीय सरकारहरू र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा हामीले चाहिँ त्यसले चाहिँ भनौँ न यो पुनर्निर्माणको पुनरुत्थानको कामहरू चाहिँ गरिराखेका छौँ। जसमध्ये विशेष गरेर चाहिँ हामी किसानहरूले लक्षित गरेर जुन पुरिएको जग्गाहरू थियो बालुवाले, यो कोशीले, त्यो जग्गाहरूलाई अहिले चाहिँ पुनः फेरि उत्पादनशील बनाउने क्रममा अहिले चाहिँ सरसफाइको कामहरू चाहिँ चलिराखेको छ। विशेष गरी यो चाहिँ सुनकोशीको तटीय किनारहरू वडा नम्बर 7, वडा नम्बर 6, वडा नम्बर 3, वडा नम्बर 2 र वडा नम्बर 1, यो 5वटा वडामा हामीले चाहिँ यो स्थानीय तह विपद व्यवस्थापन समितिको बैठकको निर्णय अनुसार अहिले हाम्रो चाहिँ सरसफाइको कामहरू भइराखेको छ। र यो त कोशीको कुरो भयो। त्यस पछाडि हाम्रो क्षति चाहिँ यो माथिल्लो क्षेत्रमा पनि भएको देखिन्छ, जुन यो चाहिँ पहिरोको कारणले जुन माथिल्लो क्षेत्र हाम्रो यो माझकुबिन्डे, तिनकनिया, रतनचुरा लगायतका क्षेत्रहरू यो सुन्तला र जुनारको लागि चाहिँ कहलिएको क्षेत्र हो त्यो। अब त्यो क्षेत्रमा चाहिँ अहिले चाहिँ उत्पादन भइराखेको छ। अब अहिले किसानहरू चाहिँ धमाधम बिक्री गरिराखेको चाहिँ अवस्था छ जुनार र सुन्तला। र यो जुनार र सुन्तलामा हामीले चाहिँ मुख्य गरेर काम गर्न खोजेको दुई तिनवटा काम गर्न चाहिँ हामी खोजिराखेका छौँ। त्यसमा दुईवटा त हामीले सुरुवात नै गरिसकेका छौँ। एउटा चाहिँ पहिलेदेखि भइरहेको थियो, जस्तै कि जुन हाम्रो यो जुनारमा लाग्ने चाहिँ यो औँसा किरा नियन्त्रणको लागि हामीले प्रत्येक वर्ष गाउँपालिकाबाट 10 लाख 12 लाख रुपियाँ चाहिँ विनियोजन गरेर यो औँसा किरा नियन्त्रणको लागि प्रोटिन बेड छर्ने काम चाहिँ भइराखेको छ। र विगत 2 वर्षदेखि त्यसपछि अर्को समस्या आयो हाम्रो यो सुँडे पुतलीको। अब त्यो सुँडे पुतलीको नियन्त्रणको लागि पनि हामीले यो आर्थिक वर्षबाट चाहिँ पहल गरेका छौँ, जसमा हामीले यो वर्ष सुँडे पुतली चाहिँ समातेर चाहिँ वडा कार्यालयमा बुझाएबापत त्यसले चाहिँ प्रति पुतली समातेको चाहिँ 2 रुपियाँ नगद प्रोत्साहन अनुदान दिने भनेर हामी घोषणा गरिसकेका छौँ र त्यसको फाइलहरू चाहिँ आउने क्रम चाहिँ भइराखेको छ। अब त्यो आइसकेपछि हामी किसानको खातामै चाहिँ जाने गरी भुक्तानी गर्छौँ। र अर्को मुख्य भनेको बजारीकरण हो। अब हामीले जति पनि उत्पादन गर्दाखेरि त्यसको चाहिँ उचित बजार मूल्य पाएन भने किसान चाहिँ निराश हुन्छ। त्यसले गर्दाखेरि यो बजारसँग हामीले चाहिँ कसरी जोड्न सक्छौँ। अब मुख्य गरेर हाम्रो यो बिपी हाइवेको जुन हाम्रो यो खनियाखरको बजार छ, अब अहिले चाहिँ हाम्रो उत्पादनहरू बढी बिक्री हुने ठाउँ त्यही नै हो। तथापि अब यसलाई चाहिँ बजारलाई चाहिँ कसरी व्यवस्थित बनाउन सकिन्छ, किसानले चाहिँ उत्पादन गर्दाखेरि चाहिँ उसको कति लागत लागेको छ, त्यो लागतको आधारमा उसको चाहिँ आम्दानी भइराखेको छ कि छैन, त्यसको विषयमा चाहिँ अब हामी चाहिँ एउटा अध्ययन गरेर 1 किलो जुनार अथवा सुन्तला उत्पादन गर्नको लागि कति खर्च परेको छ, त्यसलाई चाहिँ 20% चाहिँ एड गरेर चाहिँ हामीले चाहिँ त्यसलाई मूल्य निर्धारण गरेर अनि अगाडि बढ्ने चाहिँ हाम्रो गाउँपालिकाको सोच रहेको छ। अब यसमा चाहिँ हाम्रो गाउँपालिकाको चाहिँ निर्वाचित जनप्रतिनिधिहरू पनि सकारात्मक रहनुभएको छ। विशेष गरेर हाम्रो यो गोलन्जोर गाउँपालिकाको चाहिँ आर्थिक उपार्जन हुने क्षेत्र नै कृषि र पशुपालन हो। त्यसले गर्दाखेरि अबको दिनमा चाहिँ हामीले यो कृषि र पशुपालन क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भन्ने हिसाबले हाम्रो जनप्रतिनिधिहरू पनि सकारात्मक हुनुहुन्छ र हामी पनि त्यसमा चाहिँ लागिरहेको छौँ। आगामी दिनमा हामी कृषि र पशुपालनको क्षेत्रमा चाहिँ केही गर्छौँ भनेर चाहिँ लागिरहेका छौँ।